안녕하세요, 반갑습니다। हामीले अहिले समयसँग रिलेटेड शब्दहरू चाहिँ हेरिराखेका छौँ। समय जनाउने शब्दहरू जुन चाहिँ हिजो अस्ति क्लासमा नै हेरियो हामीले, आज चाहिँ सबै सक्छौँ। बाँकी रहेको चाहिँ आज हेर्छौँ। टाइम वर्डहरू चाहिँ हेरिराखौँ हामीले। के हेरिराखौँ अरे? टाइम वर्डहरू हेरिरहेको छौँ। समय जनाउने शब्दहरू। 36 7सम्म भएको थियो, कतिसम्म भएको थियो?
37।
37सम्म हिजो भएको थियो, 38देखि। अब बाँकी नलेखेको कुराहरू चाहिँ हामीले आज लेख्छौँ। जस्तै अझै भनेको हिजो, ओनुल भनेको आज, नेल भनेको भोलि, मोरे भनेको पर्सि छ नि, त्यो हेरिसक्यौँ। अनि निक पर्सि भन्ने पनि आउन सक्छ, जसलाई चाहिँ के भन्छ? खुल्फी भन्छ। के भन्छ?
कुल्फी। गुल्फी।
सुरुमा ग आयो भने के पढ्ने हो?
ख।
ख पढ्ने हो नि, त्यही भएर खुल्फी,
कुल्फी। कुल्फी कि खुल्फी?
खुल्फी, खुल्फी, खुल्फी भनेको निका पर्सि, पर्सि भन्दा नि अगाडि निका पर्सीलाई के भन्छ अरे? खुल्फी भन्छ। खुल्फी भनेको निका पर्सी। अनि हामीलाई चाहिँ सिनोनिजम भनेर फिस्तानमाल भनेर दिन सक्छ, एन्टोनिजम भनेर विपरीतार्थक शब्द भनेर चाहिँ फान्देमाल भनेर दिन सक्छ। अब समानार्थीमा चाहिँ हामीले अस्ति छिगुम भन्ने लेखेको थियौँ नि, त्यो छिगुमको समानार्थी के हुन्छ भन्ने हेरौँ। छिगुम भनेको के हो? छिगुम भनेको अहिले भनेको, अहिलेलाई इजे पनि भन्छ। के भन्छ अरे?
इजे।
इजे र छिगुम भनेको समानार्थी शब्द, फिस्तानमाल। छिगुम इजे दुईटैको अर्थ सेम हो, सिनोनिजम हो दुईटै। त्यस्तै एउटा अर्को पनि युज भइरहने वर्ड हो सधैँ भन्ने। सधैँ भनेको हाङसाङ भन्छ। के भन्छ अरे?
हाङ।
हाङसाङ भनेको सधैँ। यसैको उल्टो चाहिँ लेखिए, सधैँको उल्टो के हुन्छ? कहिलेकाहीँ। कहिलेकाहीँलाई के भन्छ? खाकुम भन्ने लेखिसकेछ होइन? खाकुमको यो उल्टो हो, विपरीतार्थक। यसको विपरीतार्थक अर्थ शब्द लेख भन्यो भने के लेख्ने? खाकुम लेख्ने। त्यहाँ अप्सनमा दिन्छ, खाकुममा टिक लाउने हो, चारवटामा एउटा अप्सन मिल्दोमा टिक लाउँदा।
सधैँ भनेको।
हाङसाङ, हाङसाङ भनेको सधैँ, खाकुम भनेको कहिलेकाहीँ। 41। त्यस्तै एउटा यो वर्ष भन्ने लेखिएछ, त्यसको पनि सिनोनिजम चाहिँ एउटा खुम्नेन भन्ने हुन्छ, एउटा ओले भन्ने हुन्छ। दुइटैको अर्थ चाहिँ यो वर्ष जो हो। खुम्नेन भन्ने चाहिँ अगाडि लेखिएछ हामीले, ओले भन्ने लेखिए छैन। यो वर्ष खुम्नेन अथवा दुइटै के हो यो?
सिनोनिजम अथवा ओल्हे भन्ने हुन्छ। अर्को चाहिँ के हुन्छ अरे? ओल्हे, हाङसाङ हो, हाङसाङ। ओल्हे भनेको यो वर्ष, खुम्न्यान भनेको नि यो वर्ष। दुइटै धेरै युजफुल छ। ओले भन्ने धेरै आउँछ। अरू दैनिक लेखियो हामीले, दैनिक लेखियो र दैनिकलाई हारुए भन्छ।
नाइन।
के भन्छ अरे? हारुए, दैनिक, हारुए। दैनिक भनेको हारुए। यो नेपाली आउँदैन, यो अलिकति उच्चारण गर्न गाह्रो हुन्छ नि। यहाँ कोष्टमा नेपाली अनि लेखेर अनि यही घोके नै हुन्छ। अनि नेपाली कोरियनमा चाहिँ यो जान्नु त पर्यो। पढ्दाखेरि याद गर्दाखेरि चाहिँ यहाँ हारुए लेखेर हारुए दैनिक, हारुए दैनिक भनेर यसरी याद गर्दा हुन्छ। हारुए दैनिक। सधैँलाई फेरि छुट्टै छ, दिनदिनैलाई नालमादा भन्छ अथवा मेल भन्छ। त्यो र यो सिनोनिजम जस्तै जस्तै हो, तर यो दिनदिनै भयो, त्यो पनि दिनदिनै जस्तै हो। तर यो हारु, हारु भनेको एक दिन भन्ने हुन्छ, त्यसैबाट ल्याएको हो यो दैनिकी। दैनिक भनेको आज पनि, भोलि पनि, पर्सि पनि। यो भनेको जस्तै दैनिक त दैनिक, तर कस्तो दैनिक भने एक एक दिनमा चाहिँ यस्तो काम गर्नुपर्छ भन्दाखेरि यो युज हुन्छ। नालमादा भनेको दिनदिनै काम गर्दा त्यो युज हुन्छ, फेरि त्यो फरक कुरा हो, एउटै कुरा चाहिँ होइन, त्यो मिल्दैन अलिकति।
हारुवे।
हारुए भनेको चाहिँ एक दिनमा, त्यसले चाहिँ एक दिनमा यस्तो यस्तो काम सक्यो भन्यो भने चाहिँ हारुए कुन्नास छ भन्छ। तर अब यसैलाई दुई दिन भन्न पनि सकिन्छ। दुई दिनलाई फेरि इथुल भन्छ। दुई दिनलाईमा चाहिँ के भन्छ अरे? इथुल, इथुले। अरू एक हप्ताको लागि हेरियो होइन, एक महिनाको लागि र अनि एक वर्षको लागि भन्ने हेरियो छैन होला।
2 दिन भनेको
इथुल,
इथुलवाई इथुलवाई।
इथुल ए हो, वे होइन, इथुले। तर अझ यो यहाँ झुन्डिँदाखेरि पो ल पढ्ने, यो यहाँ जाँदाखेरि के हुन्छ? नर्मल अवस्था जान्छ, त्यही भएर इथुरे हुन्छ। इथुरे, यति मात्रै पढ्दाखेरि इथुल हुन्छ फेरि। दुई दिन, यहाँ माको अर्थ ए हो, ठिक छ। यति छुट्याइदिने भने फेरि इथुल मात्रै हुन्छ, इथुल, यो फरक छ। यति मात्रै पढ्दा इथुल भयो, दुई दिन भन्ने भयो। दुई दिनमा भनेको ए लगाएर मा बनेको यो ग्रामेटिकल फर्म हो त्यो। एक हप्ताको लागि भन्ने लेखिएको थियो होइन। एक हप्ताको लागि भनेको के हो? एक भनेको इल हो होइन, जु भनेको हप्ता हो, अनि त्यसपछि दान थप्छ, गान, गान, दान भन्दा गान।
गान गान गान।
इल्चुगान भन्यो भने एक हप्ता, त्यस्तै इलदान गान भन्यो भने एक महिना, इलन्यान गान भन्यो भने एक वर्ष, सबैमा एउटा कुरा एउटै फर्म युज हुन्छ। इल दालगान, त्यस्तै इल नेनगान, एउटा इल्चुगान त लेखिसकियो।
일, 두, 간.
एक महिनाका लागि, एक महिनाका लागि एक, अर्को चाहिँ वर्षका लागि, एक महिनाका लागि, एक वर्षका लागि। अझै अर्को नि त्यो लेखिसकेको नि लेखिदिउँ। इल्चुगान एक हप्ताका लागि, एउटै कुरा युज हुन्छ यसमा। गान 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 अगाडि माथि अगाडिपट्टि चाहिँ इल भयो, लास्टमा गान थपिन्छ, अनि त्यही जे भन्छ जस्तै हप्तालाई जु भयो, दाल भनेको महिना भयो, नेन भनेको वर्ष भयो, त्यही कुराहरू राखिदिने हो। त्यस्तै अरू भनेको मेल नालमादा भन्ने लेखिसकिएछ। यो यताको यता यताको यता भयो त मिलाएर लेख्दा हुन्छ है। नेपाली अगाडि कोरियन अगाडि जता जे भयो नि मिस्टेक चाहिँ होइन, बुझ्दा भयो। 45। यसको उच्चारण चाहिँ के हुन्छ? यो चाहिँ डबल हो है, सिङ्गल हो है। यसको उच्चारण के हुन्छ? यसको लेखिसकेछ हल्का हल्का हामीले अगाडि त्यो ग्रेटिङमा पनि आएछ यो वर्ड। केमा आहा? छामकामान खिदारिसियो भनेर आहा, आहा कि नै?
잠깐만.
लेखे छैन अगाडि ग्रेटिङमा आहा कि नै?
음,
छामकामान खिदारिसियो भनेको एकैछिन पर्खनुहोस् न भनेको, यो रेस्पेक्टिभ वर्ड हो। छामकान भनेको अथवा छामसी भनेको एकैछिन, खिदारिदा भनेको पर्खनु हो, त्यो खिदारिदा चाहिँ जोडिने हो। छामकान भनेको यही भयो, छामकामान खिदारिसियो, धेरै युज हुन्छ त्यो वर्ड चाहिँ। एकैछिन पर्खनुहोस् न भनेको। छामसी भनेको र छामकान भनेको चाहिँ सिनोनिजम हो, एकैछिन है भनेको भयो।
음,
छङो भनेको, छङ ओ भनेको मध्य दिन, छङो भनेको के अरे? मध्य दिन, मध्यान्तरलाई, जस्तै दिउँसोको 12 बजे मध्य दिन भयो नि, त्यसलाई छङो भन्छ। यो त्यति साह्रो युजफुल त छैन, आइराखेको त हुन्न, त्यही पनि जान्दा भयो भनेर राखेको।
छने भनेको छन् भनेको के हो? लेखिसकियो।
लेखेको छ।
छने भनेको के हो? छने भनेको के हो? अगाडि भनेको। अब त्यसमा चाहिँ जे पनि जोड्न सकिन्छ है, जस्तै हप्ता पनि जोड्न सकिन्छ, अनि महिना पनि जोड्न सकिन्छ, कसरी अब वर्ष पनि जोड्न सकिन्छ। ओइल छने भन्यो भने 5 दिन अगाडि, ओइल हुए भन्यो भने फेरि 5 दिन पछाडि, विपरीत हो त्यो। त्यस्तै अब वर्षमा पनि युज हुनसक्छ, जस्तै 4 वर्ष अगाडि भन्नु पर्यो भने सानेन छने भयो।
अगाडि पछाडि लेखेको नि।
छने भनेको अगाडि, अगाडि हो।
अहिले पहिले लेखेको छ।
अगाडि र अहिले एउटै कुरा हो। अघि के अघि, अघि अगाडि।
छिगुम।
छिगुम भनेको अहिले हो।
त्यो अहिले पहिले लेखेको छौँ कि हामीले।
पहिले र पहिले भनेको र अघि भनेको एउटै कुरा हो के, नेपालीमा मात्रै। जस्तै 4 वर्ष पहिले, 4 वर्ष अघि भन्नु पर्यो भने के भन्नु पर्यो?
छन्।
सा नेन छने, 4 वर्ष चाहिएन नि। त्यसरी त्यहाँ भन्नाले छनेलाई जहाँ पनि युज गर्न सकिन्छ, अगाडि पछाडिमा त्यो मिनिङमा जहाँ पनि आउँछ भन्न खोजेको थियो। अब यति होला टाइमसँग रिलेटेड मेन मेन कुराहरू चाहिँ यही हो। ठिक छ। सर एकचोटि चाहिँ हेरौँ अगाडिको पार्ट चाहिँ के के चाहिँ हामीले हेरियो पढियो भनेर। बजेलाई के भन्छ? बजेलाई के भन्छ? सी, सी, सी भनेको बजे। समयलाई के भन्छ?
समयलाई सिगान।
सिगान भनेको समय। मिनेटलाई के भन्छ?
बुन।
मिनेटलाई बुन भयो। सेकेन्डलाई के भन्छ?
छो।
सेकेन्डलाई छो भयो। वर्षलाई,
न्यान।
महिनालाई,
के अरे
काउन्टिङ मन्थलाई के भन्ने, नर्मल मन्थलाई के भन्ने? जनवरी फेब्रुअरीलाई,
जनवरी
जनवरी फेब्रुअरीलाई के मा के युज हुन्छ महिनामा?
जू
वल, वल, वल भनेको जस्तै इरवल, इलवल हुन्न, इरवल हुन्छ।
वाल।
तर महिना वलमा चाहिँ के के भिन्नता हुन्छ हामीले ख्याल गर्नुपर्ने दुईटा कुरा छ। कुन कुनमा? 6 मन्थमा अनि 10 मन्थमा।
10।
6 मन्थमा के हुन्छ?
6 मन्थमा के अरे एयर।
युवल, युकुवल हुन्न, युवल हुन्छ।
You
10 मन्थमा के हुन्छ?
सावल सवल सुवल।
सिबवल हुनपर्ने, तर सिब चाहिँ हुन्न, सिवल हुन्छ।
सी।
त्यो दुईटा चाहिँ चेन्ज छ, अरू चाहिँ इली साम्सा जे छ त्यही जो राखेर गराउने हो। अनि नर्मल काउन्टिङ मन्थलाई चाहिँ के भन्छ?
दाल।
दाल। त्यो चाहिँ केमा युज हुन्छ?
एचमा।
ओरिजिनल कोरियन नम्बर युज हुन्छ त्यसमा, काउन्टिङ मन्थमा। वलमा चाहिँ के युज हुन्छ फेरि? इली साम्सा युज हुन्छ, साइनो कोरियन नम्बर, त्यो ख्याल गर्नुपर्ने। रातिलाई के भन्छ?
फाम।
फाम भनेको राति। एएम भनेको के हो? एएम भनेको
ओ।
ओजन,
ओजन।
ओजन भनेको एएम, एएम।
राति। एएम बिएम।
ओहु भनेको,
ओ हो ओ हो।
ओहु भनेको चाहिँ पिएम भयो।
पिएम।
तर यो ओजन भनेको एएम हो, बिहान पनि भन्ने हुन्छ, तर बिहानै भनेको ठ्याक्कै बिहानलाई चाहिँ फेरि के भन्छ? फेरि आच्छिम भन्छ। आच्छिम, आच्छिम, आच्छिम भनेको बिहान। त्यस्तै अरू भनेको सबेरै, जस्तै 4-5 बजे सबेरै झिसमिसेलाई के भन्छ? सेब्याक।
सेब।
सेब्याक भनेको सबेरै, सेब्याक तारो आशय हो।
सेबेक।
सेब्याक, सेब्याक सबेरै, सेब्याक सबेरै, सेबेक सबेरै।
सेबेक। सबेरै। सेबेक सबेरै। सेबेक।
त्यस्तै अरू भनेको अझै आच्छिम भनेको बिहान, आच्छिम बिहान, आच्छिम बिहान, आच्छिम बिहान।
आच्छिम बिहान। बिहान।
आछिम बिहान।
साँझलाई चाहिँ के भन्छ?
साँझलाई फाम।
साँझलाई फाम भनेको राति हो, साँझलाई छन्याक भन्छ। लेखे होइन?
सन्डे लेखेको क्या लेखेको छ।
छन्याक भनेको साँझ।
साँझ।
अब हिजो आजको कुरामा जाऊँ। ओनुल भनेको आज,
ओनुल भनेको आज।
ओनुल भनेको आज, ओनुल भनेको आज।
ओनुल भनेको आज। ओनुल आज।
नेइल भनेको भोलि, नेइल भनेको भोलि, नेइल भनेको भोलि।
नेल भनेको भोलि। नेल भनेको भोलि। नेल भनेको भोलि।
पर्सीलाई चाहिँ के भन्छ? मोरे भनेको पर्सी, मोरे पर्सी, मोरे पर्सी, मोरे पर्सी।
मोरे। मोरे भनेको मोरे पर्सी। मोरे पर्सी।
खुल्फी भनेको निका पर्सी, खुल्फी भनेको निका पर्सी, खुल्फी भनेको निका पर्सी।
कुल्फी भनेको निका पर्सी। निका पर्सी। निका पर्सी।
हिज भनेको अझे, अझे भनेको हिज, अझे हिज, अझे हिज।
अझै। अझै भनेको हिजो। अझै भनेको हिजो।
खुजके अस्ति, खुजकी अस्ति, खुजके, खुजके भनेको अस्ति, खुजके अस्ति।
पूजाकै अस्ति। पूजाकै अस्ति। अस्ति।
त्यस्तै अहिलेलाई के भन्छ? छिगुम, छिगुम भनेको अहिले, अथवा त्यसलाई सिनोनिजम भनेर अहिले लेखेको थियो हामीले, इजे भनेर पनि भन्छ।
छिगुम। छिगुम भनेको
छिगुम अथवा इजे भनेको अहिले, के अरे?
इजे।
छिगुम, छिगुम इजे अहिले, सिनोनिजम वर्ड हो छिगुम र इजे भन्ने।
छिगुम इजे अहिले।
छिगुम इजे अहिले।
छिगुम इजे अहिले।
त्यस्तै
छिगुम इजे अहिले। पहिलेको छन्ने।
पहिलेलाई अघिलाई चाहिँ के भन्ने?
छन्ने।
छने, छने भनेको अघि।
पहिले अघि।
तर त्यसैको विपरीतार्थक चाहिँ पछि भन्न पर्यो भने के भन्छ फेरि?
ठाउँमे।
हुइए, हुइए, हुइए भन्ने लेखे होइन?
ठाउँमे लेखेको छ।
ठाउँमै भनेको पछाडि हो होइन, तर छनेको विपरीतार्थक चाहिँ हुइए भन्ने हुन्छ कि, त्यो नलेखेको भए लेख्दा हुन्छ, लेखे होला अघि। हुइए भनेको पछि, के को उल्टो? छनेको उल्टो। जस्तै यो हुइए भनेको चाहिँ पछाडि भन्ने जनाउने भयो, ठाउँमे भनेको अलि धेरै पछि भन्ने हुन्छ के, थोरै सिनोनिजममा अलिअलि हल्का हल्का मिल्न मिल्छ, तर ठ्याक्कै डिटो वर्ड चाहिँ होइन, यो अघि हो। रिलेटेड वर्डहरू चाहिँ सँगसँगै लेख्दा चाहिँ सजिलो होला। आज भोलिलाई के भन्छ? आज भोलिलाई योजुम, योजुम, योजुम भनेको आज भोलि, ओनुल मात्रै भनेको आज, आज र आज भोलि भन्ने छुट्टै कुरो हो।
आजलाई ओनुल।
आज भोलि म जान्न, आज म जान्न भन्नु छुट्टै कुरो हो। योजुम भनेको आज भोलि, योजुम भनेको योजुम आज भोलि, योजुम आज भोलि।
यो जुम। आज भोलि।
लेखे छैन र योजुम भन्ने? योजुम भनेको आज भोलि। आजलाई ओनुल भन्ने भयो, तर आज भोलि भन्यो भने चाहिँ योजुम भन्छ। आज भोलि योजुम, योजुम आज भोलि, योजुम आज भोलि। त्यसपछि प्रायलाई के भन्छ? फोथोङ प्राय, फोथोङ भनेको प्राय, फोथोङ प्राय।
प्राय। प्राय।
हाङसाङ सधैँ, हाङसाङ सधैँ, हाङसाङ सधैँ।
सधैँ। सधैँ।
खाक्कुम कहिलेकाहीँ, खाक्कुम कहिलेकाहीँ, खाक्कुम कहिलेकाहीँ।
खाकुम कहिलेकाहीँ। खाकुम कहिलेकाहीँ।
छाक्न्यान गत वर्ष, छाक्न्यान गत वर्ष, छाक्न्यान गत वर्ष, छाक्न्यान गत वर्ष।
छाक्ने गत वर्ष। गत वर्ष। गत वर्ष। गत वर्ष।
खुम्न्यान यो वर्ष, खुम्न्यान अथवा ओल्हे, ओल्हे खुम्न्यान, ओल्हे खुम्न्यान यो वर्ष, खुम्न्यान ओल्हे यो वर्ष।
यो वर्ष। यो वर्ष। ओल हे यो ओल।
यो धेरै युज हुन्छ। खुम्न्यान
खुम्नेन ओल्हे यो वर्ष।
ओल्हे यो वर्ष, खुम्न्यान ओल्हे यो वर्ष, खुम्न्यान ओल्हे यो वर्ष।
खुम्नेन ओल्हे यो वर्ष। खुम्नेन ओल्हे यो वर्ष।
नेनेन, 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 नेनेन आउने वर्ष, नेनेन आउने वर्ष, नेनेन नेपाली मात्र होइन क्या, कोरियन पनि।
के अरे आउने वर्ष। आउने वर्ष। आउने वर्ष।
नेनेन आउने वर्ष, नेनेन आउने वर्ष, नेनेन आउने वर्ष अथवा अर्को वर्ष, नेक्स्ट इयर हो क्या यो।
नेनेन आउने वर्ष। नेनेन आउने वर्ष। नेनेन आउने वर्ष।
खुम्नेन ओले भनेको this year, यो वर्ष भयो होइन। अनि छाक्नेन भनेको चाहिँ गत वर्ष, लास्ट इयर, गइसकेको वर्ष भयो। अनि नेनेन भनेको नेक्स्ट इयर, अघिल्लो वर्ष। जस्तै अहिले 2020 हो भने 21लाई के भन्नु पऱ्यो? नेनेन भन्नु पऱ्यो। 19लाई के भन्नु पऱ्यो? गत वर्ष छाक्नेन भन्नु पऱ्यो।
छाक्नेन।
अनि यो वर्ष अहिले 20लाई चाहिँ के भन्ने? ओल्हे, ओल्हे अथवा खुम्नेन, दुइटै युज हुने भयो।
ओल्हे। कुमनेन।
त्यस्तै अब यो दालमा युज गरेर हेरौँ। छिनन्दाल, छिनन्दाल, छिनन्जु।
छिनन्दाल। छिनन्दाल। छिनान्जु।
छिनन्दाल भनेको गत महिना,
छिनन्दाल भनेको गत महिना।
छिनन्दाल गत महिना, छिनन्जु गत हप्ता।
छिनान्जु गत हप्ता।
इबन्जु यो हप्ता, इबन्जु, इबन्जु, इबन्जु यो हप्ता।
यो हप्ता। यो हप्ता। इबन्जु यो हप्ता।
इबन्दाल यो महिना।
इबन्दाल यो महिना।
थाउमदाल आउने महिना।
थाउन्दाल आउने महिना।
थाउमजु आउने हप्ता।
थाउन्जु आउने हप्ता। आउने हप्ता।
त्यो दुइटैमा यो हप्ता र महिनामा चाहिँ यही कुरा मिल्छ, तर यो नेनमा चाहिँ मिल्दैन फेरि। हारुए दैनिक, दिनदिनै भनेको के यो चाहिँ।
हारुए दैनिक। हारुए दैनिक।
इथुल दुई दिन।
इथुल दुई दिन।
इल्चुगान, इल्चुगान एक हप्ताका लागि।
इल्छुगान। इल्छुगान एक हप्ताका लागि।
इल्दालगान एक महिनाको लागि।
इलदानगान एक महिनाको लागि।
इल्चुगान भइसक्यो। इल्नेनगान, इल्नेनगान एक वर्षको लागि।
इल्नेङ्गा एक वर्षका लागि।
अन्जेना जहिलेसुकै।
अन्जेना जहिलेसुकै।
मेल दिनदिनै, सधैँ।
मेल दिनदिनै सधैँ।
नालमादा, नालमादा र मेल भनेको एउटै हो। नालमादा, नालमादा मेल दैनिक, प्रत्येक दिन भनेको यो।
नालमादा। नालमादा मेल दैनिक। प्रत्येक दिन।
छामकान छाम्सी एकैछिन।
छामकान। छाम्सी एकैछिन।
यसमा चाहिँ खिदारिदा भनेको पर्खनु हुन्छ, त्यो खिदारिदालाई ग्रामेटिकल फर्ममा राखेर छामकामान खिदारिसेयो भन्छ, धेरै युज हुन्छ त्यो। छामकामान खिदारिसेयो भनेको एकैछिन पर्खनुहोस् भनेको। छाम्सीमान खिदारिसेयो भन्न पनि सकिन्छ त्यसलाई, दुइटै एउटै वर्ड हो। मेन यही भइहाल्यो। यसलाई चाहिँ याद गरेर खर्र पार्नु पर्यो। ल आजको क्लास यति नै। यति 44-45वटा चाहिँ टाइमसँग रिलेटेड कुराहरू चाहिँ पुरै याद गरेर खर्र हुनु पर्यो। अब भोलि क्लासमा हामीले अर्को टपिक्स हेर्छौँ। आजलाई यति नै। खामसामनिदा।